त्यो राजनीतिक परिवर्तन पछाडि सकारात्मक दिशातिर सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा केही पनि भएन त्यस्तो होइन, भएको छ, तर गुणात्मक फड्को मार्ने गरी हुन सकेन। त्यो किन हुन सकेन भन्दाखेरि हामीले भन्यौँ कि नेपालको सन्दर्भमा सामाजिक न्यायसहितको समृद्धिको पूर्व शर्त सुशासन हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूमाथि कारबाही, विधिको शासनको स्थापना, पारदर्शिता चाहिन्छ भनेर हामीले भन्यौँ। र त्यो दिशातिर काम गर्न हामीले पछिल्लो पटक तीनटा नारा पनि दियौँ। हामीले तीन बुँदे एक सूत्रीय नारा भन्यौँ, सुशासन, समृद्धि र सामाजिक न्याय। यसको पक्षमा हामीले काम पनि गऱ्यौँ, ठुल्ठुला भ्रष्टाचार विरोधी अभियानहरू पनि चलायौँ। त्यो दलाल तथा नोकरशाही पुँजीवाद विरोधी अभियान पनि थियो। नेपालको सन्दर्भमा तपाईँ सबै कमरेडले बुझ्नुपर्ने कुरा के हो भने हामीले भनेको सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान खालि भ्रष्टाचार विरोधी अभियान मात्रै होइन। नेपालको विशेषतामा यसको असाधारण महत्त्व अर्को छ। के भने नेपालमा अहिले हामी समाजवादमा जाने आधार तयार पार्नको निम्ति पहिलो फेज दलाल तथा नोकरशाही पुँजीवाद विरोधी सङ्घर्ष गर्नुपर्छ, त्यसलाई नियन्त्रण र अन्त्य गर्ने दिशातिर जानुपर्छ। हाम्रो भ्रष्टाचार विरोधी अभियान नेपालमा दलाल नोकरशाही पुँजीवाद विरुद्धको सङ्घर्षको अभियान हो। हामीले त्यो दिशातिर जान खोज्यौँ, तर त्यसको केही सफलता देखिसकेपछि नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिहरू नै जो दलाल तथा नोकरशाही पुँजीवादलाई रक्षा गर्न चाहन्थे भन्ने पुष्टि भयो व्यवहारबाट। हामीले सुशासन र समृद्धिको दिशातिर फड्कोकारी ढङ्गले काम गर्न थालिसकेपछि हामीलाई सरकारबाट हटाइयो र उनीहरूले यथास्थितिलाई कायम राख्न खोजे। त्यसको परिणाम के भयो त भने जेनजी विद्रोह आयो। किन हामी त भनेकै थियौँ यथास्थितिमा देश टिक्दै टिक्दैन, यथास्थितिमा देश नटिक्नलाई।